जङ्गली जनावर, बाघ, चितुवा, हात्ती लगायतका वन्यजन्तुको आक्रमणबाट मानिसहरुको अकालमा ज्यान जान थालेपछि स्थानीयहरू झनै त्रसित बनेका छन्। बारामा गत भदौ 22 गते आइतबार बिहान जितपुर सिमारा नगरपालिकाको वडा नम्बर 4 स्थित श्री प्रगतिशील सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा जङ्गली च्याउ छिप्न गएका उपमहानगरपालिका 1 बस्ने 58 वर्षीय वृद्ध छेवाङ लामाको बाघको आक्रमणमा परी ज्यान गएसँगै स्थानीयमा त्रास बढेको छ। 3 महिना यता बाघको आक्रमणबाट 4 जनाको ज्यान गइसकेपछि स्थानीयहरूमा त्रास बढेको हो। 2082 भदौ 18 गते सोही उपमहानगरपालिकाका 22 स्थित श्री रणकुमारी सामुदायिक वन उपभोक्ता समूहमा नाम, थर, वतन केही नखुलेका एकजनाको जंगलमा हाडखोर सहितको कंकाल मात्र फेला परेको थियो। उनलाई बाघले खाएको हुन सक्ने स्थानीयहरूको अनुमान छ। त्यसैगरी 2082 भदौ 11 गते राजमार्ग स्थित पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा स्कुटरमा घाँस लिन गएका सोही वडाका 55 वर्षीय कृष्ण कुमार शर्मालाई टाउको र शरीर छुट्टिने गरी बाघले आक्रमण गरी ज्यान लियो। त्यसैगरी 2082 असार 3 गते सोही उपमहानगरपालिका 21 का 55 वर्षीय चन्द्रबहादुर ब्लोन बाख्रा चराउन जंगलमा गोठाला जाँदा बाघको आक्रमणबाट ज्यान गुमाए। यसरी बाघ, चितुवा, हात्ती जस्ता वन्यजन्तुको आक्रमणबाट अकालमा स्थानीयहरूको ज्यान जान थालेपछि जनप्रतिनिधिहरू स्थानीयहरू त्रसित बन्न थालेका छन्।
22 र अहिले लगत एकमा पनि बाघले अहिले आतङ्क मचाएर आज पनि घटना एउटा 1 नम्बर वार्डको व्यक्ति आज 4 नम्बर वार्डको जङ्गलमा बाघले मार्यो भनेर हल्ला गरेर अब पटक पटक अब अस्ति पनि सिटीको रोबरमा हामी आरसी पनि बसेर गरी यो बाघलाई छिटो कन्ट्रोल गर्नु पऱ्यो, होइन भने यो दैनिक मान्छे खान थालेपछि यो आतङ्क मचाइरहेको छ। यसलाई कसरी हुन्छ नेपाल सरकारको मातहतबाट यो आरसी हुन्छ कि बन्द हुन्छ, यो बाघलाई छिटोभन्दा छिटो नियन्त्रण दिनु पऱ्यो, नत्र भने यसरी दैनिकै अब मानवीय क्षति नै हुने भएको हुनाले यसलाई छिटोभन्दा छिटो नेपाल सरकारको मातहतबाट यसलाई।
निकुञ्जसँग पनि डिभिजन वनसँग पनि अस्ति हामी सिडिओ साहबसहित एउटा मिटिङ पनि गरेका थियौँ यो विषयमा। त्यसमा चाहिँ तदारुकताका साथ लाग्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ र तर परिणाम चाहिँ अहिलेसम्म आएको छैन। घटनाक्रमहरू चाहिँ बढेर गएको छ। अब आजको घटनाक्रम हेर्दाखेरि अब जङ्गलको प्रगतिशील सामुदायिक वनको क्षेत्रभित्र चाहिँ घटना भएको छ, हामी त्यहाँ पुगेका थियौँ भने अहिले भर्खरै हामी यहाँ निक्लिँदै गर्दाखेरि एनटिएनसीको टोलीहरूसहित डाँट गर्ने हिसाबले चाहिँ हामी आएछौँ भनेर अहिले त्यहाँ अलि भित्र हामी लास लिएर आउँदै गर्दाखेरि त्यहाँ भेटघाट भएको छ, अलिक कुराकानी भएको छ।
बाराको जितपुर सिमारा उपमहानगरपालिकाको अमलेखगञ्ज, चकरी, पथलैया, सिमरा, औराहा, डुमरवना, पिलुवा, महेन्द्रनगर, टागिया बस्ती निजगढ नगरपालिकाको निजगढ, लाल रतनपुर, डम्मरपुर, सिंगौल, कोहल्वी नगरपालिकाको कोहल्वी, सपही, भलुवाही खोर, हनुमानगञ्ज, ककरी, रामनगर, रामवन लगायतका वन क्षेत्र र राष्ट्रिय निकुञ्ज क्षेत्र आसपास रहेका मानव बस्ती बाघ, चितुवा, हात्ती लगायतको वन्यजन्तुबाट त्रसित हुँदै आइरहेका छन्। यसरी सामुदायिक वन क्षेत्र, राष्ट्रिय वन क्षेत्रमा वन्यजन्तुको आक्रमणमा मानिसहरू पर्न थालेपछि डिभिजन वन कार्यालय बाराले सामुदायिक वन क्षेत्र, साझेदारी वन क्षेत्र र राष्ट्रिय वन क्षेत्रमा मानिसहरूलाई बिना इजाजत नपस्न र पशु चौपाया चरीचरणका लागि लैजान समेत निषेध गर्दै आइरहेको छ। राजमार्ग र भित्री सडकहरूमा समेत आवत जावत गर्दा होसियारी अपनाउन पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय आधारभार बारा र डिभिजन वन कार्यालय बाराले सूचना प्रवाह गर्दै आइरहेको छ।
पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्र विस्तार पनि भएको छ। त्यो हिसाबले पनि वन्यजन्तुको लागि राम्रो वातावरण भइसकेको र हाम्रो पनि वन क्षेत्रहरूमा विभिन्न ठाउँमा पानीको स्रोतहरू वनहरू चाहिँ पनि भएकोले गर्दा संरक्षित हिसाबले अहिले वन्यजन्तुहरू बढ्दै गरेको छ। तसर्थ हामीले अहिले पनि के भन्छौँ भने बाटोघाटोमा जङ्गलको क्षेत्रमा कुनै पनि एक्लै चाहिँ नहिँडौँ, गाडीहरू चाहिँ जङ्गलमा चाहिँ नरोकौँ। तसर्थ वन जङ्गलमा कसैलाई केही हिसाबले जाने चाहिँ अहिले सबैमा रोक लागेको अवस्था छ, किनभने वन्यजन्तु अहिले पनि बढिरहेको र विभिन्न चाहिँ ठाउँमा अहिले बाघ र हात्तीहरू निस्किराखेको समाचारहरू हामीले पाइराख्दाखेरि अहिले जङ्गलमा प्रवेश चाहिँ नगरौँ र गर्नै परे चाहिँ वन कार्यालयको स्वीकृति लिएर मात्रै चाहिँ सुरक्षित हिसाबले मात्रै जाने व्यवस्थाको लागि हामीले सूचना पनि गरेका छौँ।
गत 2080 फागुन 22 गते निजगढ नगरपालिका 4 कछडिया सामुदायिक वन क्षेत्र स्थित बखैया खोला नजिकैको नदी उकास वन क्षेत्रमा 7 वर्ष उमेरको मृत अवस्थामा सुरक्षित पाटेबाघ फेला पर्यो। त्यसको 2 साता नबित्दै 2080 चैत 6 गते कोल्हवी नगरपालिका 2 स्थित तामागढी साझेदारी वन व्यवस्थापन समितिको वन क्षेत्रमा शङ्कास्पद रूपमा अन्दाजी 3 वर्ष उमेरको पोथी पाटेबाघ मृत फेला पर्यो। त्यसैगरी पर्सा जिल्लाका विभिन्न स्थानमा समेत गरी पछिल्ला 5 महिना यता बारा र पर्सामा 5वटा पाटेबाघको अस्वाभाविक मृत्यु भयो।
भनेदेखि अब बाघ चाहिँ नि यो आफ्नो वासस्थानबाट अलिकति बाहिर जाँदा नफर्किने स्थिति चाहिँ नि रहेको चाहिँ छ। त्यसले हामीलाई समस्या पारिरहेछ भनेदेखि अब हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा कुरा गर्नुहुन्छ भने गत वर्ष एउटा यो ठोरी क्षेत्रमा एकजना मानवीय क्षति गरेका थियो बाघबाट भनेदेखि अहिले तत्कालै हामीले हाम्रो पुसमा यो मनहरी गाउँपालिकाको हाँडीखोला क्षेत्रमा एकजना महिलालाई बाघले आक्रमण गरेर मारेपछि त्यो बाघलाई नियन्त्रण गरेर हामीले होल्डिङ सेन्टरमा राखेका छौँ। त्यसै दुईजना हाम्रो यही मानवीय क्षति भएको देखिन्छ भनेदेखि अब वन क्षेत्रमा पनि थप 3-4 जनाको क्षति भएको हुँदा बाघको सङ्ख्या क्षति र चाहिँ मानवीय क्षति चाहिँ करिब करिब उस्तै उस्तै रेसियोमा चाहिँ बढ्दै गएको हुनाले अब मानव क्षतिलाई पनि शून्यमा ल्याउने र बाघको क्षति पनि नहुने किसिमले चाहिँ संरक्षण अभियान र सहकार्य गर्न जरुरी छ। हामी त्यही।
यसरी मानिसको ज्यानै लिने नरभक्षी बाघलाई नियन्त्रणमा लिन पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय आधारभार बारा चितवन स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषबाट आएका चिकित्सकको टोली, ZSL division वन कार्यालय बारा, स्थानीय प्रहरी, स्थानीय तहसँग समन्वय गरी दुईवटा निकुञ्जको हात्ती प्रयोग गरी नरभक्षी बाघलाई एक साता अघि नियन्त्रणमा लिए पनि बारामा बाघ संख्या बढेसँगै अझै वन्यजन्तुको भय कायमै छ।